बाह्रदशीमा बृहत निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न, ९१४ जनाले लिए सेवा। झापाको बाह्रदशी गाउँपालिका आयुर्वेद स्वास्थ्य शाखाले एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। बाह्रदशी 3 राजगढमा रहेको पशुपति माविको प्राङ्गणमा सम्पन्न शिविरमा कुल ९१४ जनाले निशुल्क सेवा लिएका हुन्। सम्पन्न शिविरमा बिर्तामोड आँखा अस्पतालले प्राविधिक सहयोग गरेको थियो। शिविरमा आयुर्वेद विशेषज्ञ सेवा र औषधि 325 जनाले लिएका थिए। यस्तै आँखा जाँच 300, दन्त परीक्षण 45, नाक कान घाँटी 79, अल्ट्रासाउन्ड 58, फिजियोथेरापी 52 र ल्याब सेवा 55 जनाले लिएका हुन्। बाह्रदशी आयुर्वेद स्वास्थ्य शाखा व्यवस्थापन समिति अध्यक्ष वीरबहादुर सिंह राजवंशीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि बाह्रदशी गाउँपालिकाका अध्यक्ष देवेन्द्र प्रसाद चम्लगाई रहनु भएको थियो।
झापा। समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म।
आयुर्वेद स्वास्थ्य शाखा प्रमुख जटाशङ्कर झाले स्वागत गर्नुभएको कार्यक्रममा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जनार्दन निरौला, उपाध्यक्ष शान्तादेवी शिवाकोटी, टङ्कप्रसाद शाह, अनिल कुमार यादव, टुमन राजवंशी, खगेन्द्र कार्की लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो।
विशेषज्ञ डाक्टरहरूबाट सेवा दिने, त्यसैगरी फिजियोथेरापीका सेवाहरू, ल्याबका सेवाहरू, अल्ट्रासाउन्डका सेवाहरू, त्यसैगरी प्राविधिक सहयोगमा बिर्तामोड आँखा अस्पतालबाट नाक कान घाँटीका सेवाहरू, त्यसैगरी हाम्रो आँखाका सेवाहरू, दाँत तथा मुखका सेवाहरू, त्यसैगरी निःशुल्क औषधि वितरणका सबै सेवाहरूलाई एक थलोमा राखेर यहाँका जनताहरूलाई प्रत्येक घर घरसम्म आयुर्वेदका सेवाहरूलाई पुर्याउँ भनेर हाम्रो उद्देश्य रहेको छ।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि चम्लगाईले दक्षिणी क्षेत्रका सेवाग्राहीलाई पहिलो पटक चकचकी गएपछि थप औषधि लिन टाढा भएकाले स्थानीय स्वास्थ्य चौकीबाट नै औषधि लिन मिल्ने वातावरण मिलाउने पहल भइरहेको बताउनुभयो।
हामीले बाह्रदशी पालिकाभरिका सम्पूर्ण जनतालाई नजिक पाएक पर्ने ठाउँमा शिविर सञ्चालन गरौँ भनेर हामीले यो योजना अगाडि बढाएका छौँ र म यो आयुर्वेद शाखालाई धन्यवाद दिन चाहन्छु, जुन उहाँले गरेको कामलाई हामीले प्रशंसा गर्दै हामीले प्रत्येक वर्ष बजेट थप गर्दै आएका छौँ र आगामी वर्ष पनि आयुर्वेद शाखालाई केही बजेट थप गरेर अझै हामी यसलाई बृहत रूपले अगाडि लानेछौँ। र यो शिविरमा जुन यहाँहरूले दबाई लिनुहुन्छ त्यो दबाई सकेपछि फेरि यहाँहरूलाई पालिकै पुग्ने पर्ने भएकोले म आयुर्वेद शाखालाई के भन्छु, मैले गत वर्ष पनि भनेको थिएँ, कमसेकम हामीले यो सार्विक 3टा गाविसमा कुनै स्वास्थ्य शाखामा हामीले ती दबाईहरू राखिदियौँ भने जनतालाई सजिलो हुन्छ। त्यसको लागि म आयुर्वेद शाखालाई यो फेरि म जानकारी गराउन चाहन्छु, जुन अब भागडुवाको बिरामीले दबाई सक्यो भने फेरि पालिका पुग्नुपर्ने भएकोले ती दबाईहरू हामीले त्यहीँ भागडुवा कुनै स्वास्थ्य शाखामा राखिदियौँ भने उहाँ त्यहाँ लानुहुनेछ। त्यस कारणले म आयुर्वेद शाखालाई यो जानकारी गराउँदै।
स्वास्थ्य शाखाले धेरै प्रकारका औषधि र उपचार निशुल्क गरेकोमा सेवाग्राहीले खुसी व्यक्त गरेका छन्। शिविरमा प्राविधिक सहयोग गरेको बिर्तामोड आई अस्पताललाई गाउँपालिकाको तर्फबाट सम्मान गरिएको छ।
बिर्तामोड आँखा हस्पिटलको अध्यक्ष हुनुहुन्छ। हामीले अझ बाह्रदशी गाउँपालिकाका बिरामी, आँखाका बिरामीहरूलाई स्पेसल्ली बिर्तामोड आँखा अस्पताल जाँदा धेरैको निःशुल्कमा भयो अरे, धेरैको राम्रो भयो अरे भनेको सुन्न पाइयोस् भन्ने खातिर पनि यो ऋण लगाएको भनेर बुझिदिनु होला अध्यक्षज्यूले।
आयुर्वेद स्वास्थ्य शाखाले धेरै प्रकारका औषधि र उपचार निशुल्क गरेकोमा सेवाग्राहीले खुसी व्यक्त गरेका छन्। शिविरमा प्राविधिक सहयोग गरेको बिर्तामोड आई अस्पताललाई गाउँपालिकाको तर्फबाट सम्मान गरिएको थियो। औपचारिक कार्यक्रमको सञ्चालन गाउँपालिका जिन्सी शाखा प्रमुख राजु गिरीले गर्नुभएको थियो।
गाउँपालिका अन्तर्गतको आयुर्वेद स्वास्थ्य शाखाले केही न केही कार्यक्रम गरिरहेछ र यो स्वास्थ्य बाह्रदशी गाउँपालिकाको आयुर्वेद स्वास्थ्य संस्थासम्म गएर उपचार लिन नसक्नुहुने नागरिकहरूको लागि लक्षित गरेर आयुर्वेद स्वास्थ्य शाखाले आफ्नो नीति तथा कार्यक्रम बजेटमा राखेर यो राजगढ एरियामा पोहोर हामीले 1 नम्बरमा गरेका थियौँ। यसपालि यो राजगढ पशुपति माध्यमिक विद्यालयमा चाहिँ यो कार्यक्रम गरेको छ। यो कार्यक्रमबाट चाहिँ यहाँका धेरै नागरिकहरूले स्वास्थ्य सेवा सम्बन्धी, आयुर्वेद स्वास्थ्य सम्बन्धी चाहिँ सेवा लिउन् भनेर यो कार्यक्रम राखिएको छ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यहाँका नागरिकहरूले यो सेवा लिए पछाडि फेरि अब फर्दर यसको केही उपचार भयो भने हामीसँग जाने फेरि आयुर्वेद स्वास्थ्य शाखामा यो क्रम त जारी रहन्छ र यो कार्यक्रम।
त्यहाँ चेक गरिदिइराख्दाखेरि यहाँ कहाँ छ आयुर्वेदिक शाखा भनेर पनि धेरैलाई थाहा छैन भन्ने कुरा पनि जानकारी आइरहेको थियो। यसको लागि हामीले आयुर्वेदिक शाखाले अलिकति जुटेर यसको प्रचार प्रसार पनि गर्न खाँचो छ, किनभने यो औषधि एकदमै निःशुल्क छ र राम्रो पनि छ। आयुर्वेदिक शाखाले उत्पादन गरेका ल्याएका औषधिहरू म पनि सेवन गरिरहेको छु र एकदमै राम्रो र भरपर्दो औषधिहरू छन्। यो जनतामा हामीले चाहिँ बुझाउन जरुरी छ। त्यसमा आज आयुर्वेदिक शाखाले जुन यो आयुर्वेदिक औषधि लगायत आज नाक कान घाँटी, आँखा, दाँत र मुखको सम्बन्धी पनि यहाँ शिविर ल्याउन सफल भएको छ र सबैजनाले भरपुर यो सेवा लिन सकुन् र बढीमा बढी सेवा प्रदान गर्न सकुन्।
निःशुल्क सेवामा मात्र आयुर्वेद शाखाबाट दबाई उपलब्ध यानि कि उपचार उपलब्ध मात्रै गराउने होइन। आयुर्वेद शाखा बाह्रदशीले निरन्तर रूपमा दैनिक रूपमा यी सेवाहरू दिने गरेका छ। यो म आज 3 नम्बरमा पनि विशेष सूचना दिन चाहन्छु। त्यसकारण सम्पूर्ण सेवाग्राहीहरू यहाँ छुट्नुभएका आउन।
स्वास्थ्य बिमा सञ्चालन गरेर हाम्रो अस्पताल खडा गरिसकिएको अवस्था हो, जसमा एलोपेथिक दबाईहरूको पनि जनता माझ जाने कुराकानीहरूको परिकल्पना हामी बाह्रदर्शी गाउँपालिकाले गरिसकेका छौँ।
अर्को खुसीको कुरा, हाम्रो आयुर्वेद शाखाका आयुर्वेद डाक्टर साहब जटाशङ्कर सरले हामीहरूलाई विश्वास गरेर निमन्त्रणा गर्नुभयो।